धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भन्यो, बुवाको पालामा पनि त्यही भन्यो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ।
किनकि रवि लामिछाने भनेको एउटा परिवर्तन गर्नुपर्छ है। हामी जस्तो युवा चाहिँ यही देशमा बस्नुपर्छ, पढ्नको लागि अर्काको देशमा हाम्रो आर्थिक अवस्था घटाएर किन जानु पर्यो, यही देशमा बसेर केही गर्नुपर्छ भनेर हाम्रो परिवर्तनको लागि आएको एउटा व्यक्तिलाई यो देशको सरकारले गरेको यो दोहनको चाहिँ हामी एकदमै घोर भर्सना गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ।
कतिको अब आशा छ रविबाट?
हामीले त 100% नै आशा गरेका छौँ होइन। अब यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध नै हो उहाँमाथि गरिएको होइन। कस्ता कस्ता भ्रष्टाचारहरू खुलेआम हेरिरहेका छन्, उहाँ निर्दोषीलाई चाहिँ दोष बनाएर थुनिरहनु भएको छ।
सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन।
अब हाम्रो खुबी हेर्नुहोस्, एकचोटि हामीलाई अवसर दिनुहोस्। म नेपाली जनता पनि यही भन्न चाहन्छु, जो जहाँबाट जस्तो ठाउँबाट उठिरहेको छ, जस्तो ठाउँबाट अभियान चलाइरहेको छ, एकचोटि हामीलाई दिनुहोस्, अर्कोचोटि हामीले गर्न सकेन भने तपाईँहरूसँग हात जोडेर हामी आफै पछाडि हट्नेछौँ।
रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के छ?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त।
हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भन्यो, बुवाको पालामा पनि त्यही भन्यो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। थुमथुम्याएर हुँदैछ हुँदैछ भनेर अब हामीलाई हुँदैन। हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। आज हजुरबुवा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीलाई आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ र? उहाँहरूले के सोच्नु भएको छ भने हाम्रै कालमा आफू जन्मेको यो भूमि, आफूले टेकेको माटो बनेको देख्न पाऊँ भन्ने एउटा पवित्र भावना छ। त्यो भावना पनि हामीले पुरा गर्न नसक्ने हो भनेदेखि हामी नयाँ पुस्ताको केही औचित्य छैन। त्यही औचित्य पुष्टि गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पुस्ता डेलिभरी गर्छौँ, छिटो डेलिभरी गर्छौँ भनेर आएको हो। तर गर्छौँ भनेर त आयौँ, सङ्घीय निर्वाचनमा मात्रै भाग लियौँ। अब आउँदा आउँदै नेपाली जनताले हामीलाई ठिकै किसिमको मत दिनुभयो, फेरि त्यसमा मेरो गुनासो केही पनि छैन। नयाँ आएको दल गर्छु भनिरहेछ, के गर्छ के गर्छ के थाहा होइन, ठिकै दिनु पर्यो नि, नमात्तिन्छ कि एकैचोटि लिएर सक्ने पो हो कि भन्ने पनि त शङ्का राख्नु पर्यो नि, शङ्काको सुविधा पनि हुन पर्यो। त्यस कारणले उहाँहरूले गएको निर्वाचनमा हामीलाई जति सिट दिनुभयो 21 सिट ठिकै थियो। अनि त्यो 21 सिटमा हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यस कारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। अब व्यवहारिक उदाहरण दिन्छु। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारबाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए पनि 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गरे छौँ। मुद्दा त उठान गर्यौँ। आम नेपाली जनताले अहिले देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। आजको तपाईँहरूले दिनुभएको मतले खालि कुरा उठाउन सक्ने हाम्रो सङ्ख्या भयो। आउने निर्वाचनमा यहाँहरूले हामीलाई चाहिँ निर्णय गर्न सक्ने क्षमता दिनुभयो भनेदेखि धेरै कुरा कायापलट हुन्छ। अघि भर्खर यहाँ सरले, दर्लामी सरले सोध्दै हुनुहुन्थ्यो, 84मा मत पायो भने के गर्नुहुन्छ? ए यहाँ आउनुहुँदो रहेछ, छिटो डेलिभरी गर्ने भनेको छ। छिटो डेलिभरी गर्नलाई पारदर्शी ढङ्गले कसरी डेलिभरी गर्ने भन्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छौँ। त्यसमा जनताको सहभागिता हुन्छ, लोकतान्त्रिक ढङ्गले त्यो तरिकाले काम गर्नको लागि हामी तयार छौँ। अब एउटा कुरा चाहिँ भन्नै पर्यो, अझै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न बाँकी नै छ। त्यस कारणले पनि यहाँहरूले के अब जति विश्वास गर्नु भएको छ, मलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अझै नेपाली जनताको मन जित्न सक्छ। त्यसको लागि अझै पर्याप्त हामीले काम गर्नुपर्ने छ। आउने निर्वाचनमा हामी काम चाहिँ गर्छौँ। अब हामीलाई अझै पनि परीक्षाको यहाँहरूले दायरामा राख्नुभयो हुन्छ, हामी परीक्षा दिन तयार छौँ। नेतृत्वहरू सधैँ परीक्षा दिन तयार हुनुपर्छ। तर त्यसो भन्दै गर्दा, हामीलाई परीक्षाको दायरामा राख्दै गर्दा ती स्थापित दलहरूले गरेका भ्रष्टाचारका विषयहरूलाई अनदेखा चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले तुलना गर्दै गर्दा, दाँच्दै गर्दा, नेतृत्वहरूलाई हेर्दै गर्दाखेरि समान हिसाबले कुन पदको लागि निर्वाचित भएको छ, कसरी काम गरेको छ भन्ने कुरा यहाँहरूले मजाले तुलना गरेर मूल्याङ्कन गरिदिनुहोस्।
नमस्ते नमस्कार, म किशोर बुढाथोकी, रामेछाप मन्थली 3 वडा सभापति। भर्खरै हामीले वडाको सभा पनि गठन गरेर हाम्रो पोस्टहरू चयन पनि भइसकेको छ। म चाहिँ आज यहाँ राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएको छौँ। हामी साथीहरू सबैजना आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो राष्ट्रले गरेको अन्यायप्रति चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामीलाई परिवर्तन चाहिएको, चेन्जेबल हाम्रो राष्ट्र चाहिएको। यो परिवर्तनको लागि हामी जुनसुकै हदसम्म पनि जान तयार छौँ, यो कानुनलाई ध्यान दिएर, कानुनमाथि टेकेर। किनकि रवि लामिछाने भनेको एउटा परिवर्तन गर्नुपर्छ है। हामी जस्तो युवा चाहिँ यही देशमा बस्नुपर्छ, पढ्नको लागि अर्काको देशमा हाम्रो आर्थिक अवस्था घटाएर किन जानु पर्यो, यही देशमा बसेर केही गर्नुपर्छ भनेर हाम्रो परिवर्तनको लागि आएको एउटा व्यक्तिलाई यो देशको सरकारले गरेको यो दोहनको चाहिँ हामी एकदमै घोर भर्सना गर्छौँ। यसको परिणाम तपाईँहरूले 84मा थाहा पाउनुहुनेछ, ध्यान दिएर बस्नुहोला। तपाईँहरूले अब रामेछापले होइन, यो देशका पूर्ण रूपमा युवाले देखाउनेछन्। विदेशबाट पनि हामीले यो कार्यक्रम चलाइसकेका छौँ, उहाँहरू पनि आउनलाई एकदम तत्पर हुनुहुन्छ। विदेशी युवालाई 84मा नसके पनि अर्को 89सम्म हामी नेपालमै राख्ने हाम्रो अठोट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अठोट छ। यो चाहिँ फेरि पुराना दलहरूले ध्यान दिएर बस्नुहोला। तपाईँहरूको समय अब सकिसकेको छ, तपाईँहरूको खुबी देखिएन यहाँनिर। अब हाम्रो खुबी हेर्नुहोस्, एकचोटि हामीलाई अवसर दिनुहोस्। म नेपाली जनता पनि यही भन्न चाहन्छु, जो जहाँबाट जस्तो ठाउँबाट उठिरहेको छ, जस्तो ठाउँबाट अभियान चलाइरहेको छ, एकचोटि हामीलाई दिनुहोस्। अर्कोचोटि हामीले गर्न सकेन भने तपाईँहरूसँग हात जोडेर हामी आफै पछाडि हट्नेछौँ। फेरि अर्को नयाँलाई चान्स दिनु होला। हस्,
हस्ताक्षर गर्नुभयो?
गरी म जितपुर फेरि 3बाट।
ए कहाँबाट आउनुभयो? ए कतिको अब आशा छ रविबाट?
हामीले त 100% नै आशा गरेका छौँ होइन। अब यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध नै हो उहाँमाथि गरिएको होइन। कस्ता कस्ता भ्रष्टाचारहरू खुलेआम हिँडिरहेका छन्, उहाँ निर्दोषीलाई चाहिँ दोष बनाएर थुनिराख्नु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध नै हो।
के भन्नुहुन्छ रविलाई? उहाँ कारागारमा हुनुहुन्छ होइन?
उहाँलाई अब दाईले केही चिन्ता गर्नु पर्दैन, हजुरको लागि हामी सम्पूर्ण जनता छौँ होइन। यो देशमा न्याय मरेको छैन, यो अन्यायको विरुद्धमा हामी लडिरहेका छौँ, हजुरले न्याय पाउनुहुन्छ जस्तो लाग्छ।
के गर्नुहुन्छ अब रविलाई छोडेनन् भने के गर्नुहुन्छ?
अब गर्न त हामीले के गर्न सक्छौँ, आजले छोडेन भने हामी 84मा उहाँलाई हाम्रो बहुमत ल्याएर निकाल्छौँ, पत्ता साफै गरेर निकाल्छौँ।
पत्ता साफ गर्ने हो पुरानो पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला त पार्टी सदस्य त कुनै पनि ल्याएको थिएन, अब भोट त व्यक्ति हेरेर हालियो। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लिइसकेँ।
अहिले लिनुभयो सदस्य?
स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ कि होइन। अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो है। अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ।
अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन कि, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि तपाईँ छुट्टी मिल्दैन नि त। अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु भएको छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसियस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसियस, त्यसको चाहिँ म उपाध्यक्ष हुँ।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ कि प्राय। अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ, विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु, काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन, तर हामी चाहिँ हाल्दैनौँ, हामी चाहिँ विरुद्ध भइसक्यो।
भनेपछि अब विकास रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के छ?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी यो खायो त्यो खायो भनेर रवि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त। त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु होइन त? यिनीहरूले झन् कति खायो होला ल भन्नु न, सबलाई थाहा भएकै कुरा हो यो।
रविलाई अन्याय नि पर्यो हो।
एकदमै धेरै अन्याय परेको छ अनि हामी समर्थनमा छौँ। 84 सालमा रवि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ। जस्तै मोरिसियसमा दुईटा तिनवटा चारवटा पार्टीमा 60मा 60 भोट एउटा पार्टीले मात्रै भयो क्या होइन, हिस्टोरिकल चेन्ज भयो। त्यही भएर हाम्रो नेपालमा पनि एउटा हिस्टोरिकल चेन्ज हुनुपर्छ, 60मा 60जना नै भयो भने झनै राम्रो।